यसले टोक्दैन पनि होइन, यसलाई लानु चाहिँ अब बोलाइहाल्नु बोलाइहाल्यो, दुःख दिइहाल्यो होइन, लानु समातेर।
टोक्न चाहिँ टोक्छ नि,
अब
चल्ला भ्याएको त मुसा
ढोडे हो यो हो कि भन्ने
ढोडे हो,
मैले अघि त्यही भएर त ढोडे नि।
दुई तिनवटा
अहिले उठाओस् न, पुच्छरबाट उठाएर हेरिहाल्छ।
तिनीहरूले कुकुरिया बस्छ भन्थ्यौ नि, आज चाहिँ बस्दैन। आज
कहाँ हल्लिनै सकेको छैन उहाँ, त्यसो टाउको त लुकाउनु थालिसक्यो भित्रभित्र। त्यसले टोक्दैन नि त
टोक्दैन, चोक्टै निकालिदिन्छ।
होइन, त्यसले टोक्छ टोक्छ, टोक्छ समात्ने मात्र।
दस रुपियाँहरूमै गाइज।
हामी यस्तो गङ्गटा,
योदेखि डराउनु पर्दैन, डराउनु चाहिँ
हामी दुलोमा गङ्गटा समात्दा निकाल्दै निकाले कति निकाले निकाले यसरी
छैन।
के गर्नु, म पनि फोटो खिचिदिउँ न अब, समातेर लगिहाल्नुहुन्छ।
जिब्रो निकाल्दै हाल्छ।
निकालोस् न। ल, यसलाई चाहिँ सेकेट किलब्याग भन्छ, सबैभन्दा यो ठुलो साइजको हो यो। यसले चाहिँ टोक्यो भने केही पनि हुन्न है। तपाईँहरूले यसले टोक्यो भने हस्पिटल जानु पर्दैन, एउटा टिटनासको सुई हाल्नुहुन्छ।
चोक्रा मात्रै निक्लिन्छ, चोक्रा मात्रै निक्लिन्छ।
चोक्टा चाहिँ निकालिदिन्छ, एकैचोटि चोक्टा निकालिदिन्छ।
यसले निकाल्छ, एक पावा निकाल्छ,
यो रुबी हो, यसलाई चाहिँ ढोडे साँप पनि भन्छ। यसले भ्यागुता, गङ्गटा है, मुसाहरू खाएर यसले आफ्नो जीविका उपार्जन गर्छ।
मुसा सानो चल्लादेखि लिएर जम्मै हाल्छ यसले।
यसले हजुरहरूलाई है बाई चान्स बाइट गऱ्यो भने पनि त्यस्तो टेन्सन मान्नु पर्दैन। र कुनै पनि सर्पहरू देख्नुभयो भने हजुरहरूले जहाँसम्म नमार्नुहोस्, किनभने सर्पले हामीहरूलाई धेरै कुरोमा चाहिँ फाइदा गरेको छ।
हो
र हामीहरू यसै गरेर हामीहरू रात दिन नभनी यसलाई बचाउने कार्य गरिरहेको छौँ है। भन्दै मैले यसलाई राखेँ। जय देश, जय नेपाल।
हस्, धन्यवाद।
आऊ जाऊ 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 जाऊ। यो ढोड्या हो।
ढोडे यो गङ्गटा दुलोमा पस्ने ढोडे
जाऊ
फेरि निस्क्यो
यो जो सुकैले समाउनु मिल्दैन नि त, यो तपाईँहरूले चाहिँ ट्राई नगर्नु होला है। यसरी हामीहरूले समात्यो भनेर तपाईँहरूले ट्राई नगर्नु।
त, यसले त चोक्टा निकालिन्छ नि, यत्रो छ छन् कि होइन, ख्याप्पै हान्छ यसरी मासु उकाइदिन्छ।
यो ढोडिया सर्प
यो हामीले गङ्गटा दुलोमा होइन
यो चाहिँ बिग साइजको हो।
उयो बाम माछा तान्दाखेरि गङ्गटा दुलोबाट सर्प यसरी किचेर यसरी गाडिएर आउँछ है। पहिला पहिला त
कसरी लाग्छ?
हाम्रै दाजु रहेछ त यो सर्प।